सदस्य बिमला सुबेदी, समय 7 मिनेट। त्यसपछि मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने विधेयक आउन लागेको भन्ने व्यापक चर्चा चलिरहेको छ र यो पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने विषय बेठिक छ र हाम्रो दलको तर्फबाट यसको विरोध गर्दछौँ। सम्मान्य सभामुख महोदय, दुई तिहाईको सरकार गठन गरेर रातारात रामराज्य बनाउन लागेको सरकार आफैले गरेको कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको छ। प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू असफल सिद्ध भएका छन्। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको छ। विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको छ। ताप्लेजुङको मुकुङमा सङ्घर्ष गरिरहेका आन्दोलनरत पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाएको छ र व्यापारीको पक्षपोषणमा उद्धत भइरहेको छ। आन्दोलनरत पक्षसँग छलफल गरी समस्या समाधान गर्न लागिरहेको छैन। सरकारमा रहेका पार्टीका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा कुनै छानबिन हुँदैन। सहकारी ठगी र मानव बेचबिखनमा जोडिएको छर्लङ्ग हुँदाहुँदै पनि अनुसन्धान गरिँदैन। सत्ताको दुरुपयोग गरी मुद्दा फिर्ता लिइन्छ। आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने हरकतका कारण नागरिकहरूमा निराशा छाएको छ। यसरी यही निराशामा टेकेर राजावादीहरू व्यवस्थाको विरुद्धमा लागेका छन्। म सरकारलाई सम्झाउन चाहन्छु, तपाईहरूको यो हरकतका कारण आम नागरिकमा व्यवस्थाप्रति वितृष्णा बढ्दै गएको छ। सरकारप्रति जनताको कुनै विश्वास छैन। सच्चिने कि सकिने बेलैमा सोच्नुहोस्। साथै सरकारको गलत रवैयाका कारण व्यवस्थाको विरुद्धमा लाग्नेहरूको लागि म खोकु छिन्ताङ र सुखानी सम्झाउन चाहन्छु। म नमिता सुनिता काण्डलाई सम्झाउन चाहन्छु। त्यति धेरै अगाडिको होइन, म प्रवीण गुरुङको घटना स्मरण गराउन चाहन्छु। गणतन्त्र प्राप्तिको लागि महान जनयुद्धको क्रममा प्राण आहुति गर्ने महान शहीद बेपत्ता र घाइतेहरूलाई सम्झाउन चाहन्छु। माघ 19 सम्झाउन चाहन्छु। राजनीतिक दलमाथिको प्रतिबन्ध सम्झाउन चाहन्छु। नेताहरूलाई काल कोठरीमा थुनेर सर्वसत्ता लादेको सम्झाउन चाहन्छु। जनआन्दोलनको क्रममा प्राण आहुति गर्ने शहीदहरूलाई सम्झाउन चाहन्छु र भन्न चाहन्छु, के फेरि त्यही दिन फर्काउन खोजेको हो? यदि यही हो भने हामी जीवित भएसम्म, माओवादी जीवित भएसम्म त्यो कुरा सम्भव छैन। यो व्यवस्थामा राजा ल्याउने सपना देख्न पाइन्छ। सपना देख्न भनेरै यो व्यवस्था ल्याएका हौँ। हिजो आफ्ना विचार राखेकै भरमा गोली खानुपर्ने अवस्था थियो। आज राजा ल्याउने कुरा गर्दा गोली खानुपर्ने अवस्था छैन। राजतन्त्र र गणतन्त्रको फरक यही हो। गणतन्त्रको सुन्दर पक्ष पनि यही हो। यो व्यवस्थामा भएका विकृति विसङ्गतिलाई हटाएर गणतन्त्रलाई थप सुदृढ बनाउन हामी प्रतिबद्ध छौँ। सभामुख महोदय, बाँकेमा रहेको जयन्दु बाल सुधार गृहमा झडप हुँदा 49 जना घाइते भएको समाचार आएको छ। कानुन न्याय तथा मानवाधिकार समितिले केही समय अगाडि जयन्दु बाल सुधार गृह सहितका बाल गृहहरूको अनुगमन गरी बाल सुधार गृहमा देखिएका समस्या र समाधानका उपाय सहितको प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो। नेपालको बाल सुधार गृहमा नाबालक हुँदाको अवस्थामा कसुर गरेका बालबालिकाहरू बालिग हुँदासम्म पनि राख्नुपर्ने कानुनी बाध्यताका कारण बाल सुधार गृहमा पटक पटक झडप भई बालबन्दीहरूको ज्यान जाने समेत गरेको छ। यसको समाधानको लागि बालिग भएका बाल सुधार गृहका व्यक्तिहरूलाई अलग राख्ने व्यवस्था गर्न कानुनमा सुधार गर्नुपर्ने अवस्था छ। बाल सुधार गृहमा रहेका बालबालिकाको पहुँचमा लागु औषध रहेको छ। यसलाई रोकथाम गर्न सुरक्षा चेक जाँचको प्रभावकारी व्यवस्था गर्न आवश्यक रहेको छ। साथै बाल सुधार गृहमा हतियार सहितको सुरक्षाकर्मी उपस्थित हुन नहुने व्यवस्थाका कारण सुरक्षा चुनौती थपिएको छ। बाल सुधार गृहमा देखिएका समस्या समाधानका लागि कानुन न्याय तथा मानवाधिकार समितिले दिएको प्रतिवेदन समेतका आधारमा आवश्यक कानुनको सुधार, बाल सुधार गृहको व्यवस्थापन, सुरक्षा व्यवस्था, चेक जाँच लगायतका व्यवस्थामा विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, नुवाकोट जिल्लाको पासाङलामु राजमार्ग अन्तर्गत तीनपिप्ले रानीपौवा सडक खण्ड प्रचण्ड सरकारको पालामा बजेट विनियोजन भई हार निर्माण कार्य भइरहेको छ र तर त्यही राजमार्गको रानीपौवा पिपलटार सडक खण्डको निर्माणका लागि बजेट विनियोजन नहुँदा 10 वर्षदेखि बेलकोटगढी नगरपालिका वडा नम्बर 9, 10, 12, 11, 12, 13 का जनताहरू प्रत्यक्ष र नुवाकोट जिल्लाको पश्चिमी भेगका क्षेत्रका हजारौँ जनता परोक्ष प्रभावित भएका छन्।
यो सडक नबन्दा करोडौँको आर्थिक क्षति भइरहेको छ। साँघुरो भए तापनि नियमित रूपमा सयौँ सवारी साधन चलिरहेको सडक डोजर लगाएर भत्काएपछि समयमा नै बनाउनु पर्दैन। यसको बारेमा सरकारले सोच्नु पर्दैन। यस क्षेत्रका बासिन्दाहरू 2 घन्टामा राजधानी आउन सक्ने स्थिति थियो, तर अहिले सदरमुकाम विदुर घुमेर 5-6 घन्टा लगाएर काठमाडौँ आउनुपर्ने बाध्यतामा छन्। खाद्यान्न, तरकारी, दुध, कुखुरा लगायतका व्यवसाय लगायतमा ठुलो मार परिरहेको छ र सरकारको गैर जिम्मेवारीपनका कारण यहाँका जनताले कहिलेसम्म शास्ति बेहोर्नु पर्ने हो? यो सडक कहिले बन्ने हो? म सरकारको जवाफ चाहन्छु। सभामुख महोदय, अहिलेको सरकार चरम पूर्वाग्रही हुँदै गएको छ। नुवाकोट जिल्लामा प्रचण्ड सरकारको पालामा विनियोजन भएका रकम अहिलेको सरकारले कार्यान्वयन गरेको छैन। रातो किताबमा उल्लेखित भएको नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका वडा नम्बर 12 र विदुर 5 जोड्ने तादी खोलाको दोबानेको पक्की पुल बजेट विनियोजन भएर पनि कार्यान्वयनमा जान सकिरहेका छैनन्। त्यस्तै थुप्रै पुलहरू चाहिँ कार्यान्वयनको क्रममा अहिले गइरहेको छैन। मध्य पहाडी लोक सञ्चार मार्ग अलपत्र अवस्थामा रहेको छ। त्यसै गरी तिनपिप्ले कुमरी कोलपुटार सडक अहिले पनि त्यसको चाहिँ अलपत्र अवस्थामा रहिरहेको छ र म सरकारलाई यो बजेटमा, यही बजेटमा बजेट विनियोजन गरेर कार्यान्वयन गर्नका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मध्य पहाडी लोकमार्गको त्रिशुली खोलादेखि सामरी भर्याङ बुरुङसम्मको सडक खण्ड अलपत्र अवस्थामा रहिरहेको छ र त्यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको त्यो खण्डको निर्माण कार्यलाई छिटोभन्दा छिटो अगाडि बढाउनका निमित्त चाहिँ म सरकारको भौतिक मन्त्रालयको सँग किन त्यो काम अगाडि बढ्न सकिरहेको छैन प्रश्न गर्न चाहन्छु। र त्यसै गरी नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका दाङसिङ, गोरस्याङ, खड्गभन्ज्याङ, बुधसिङ, बेलकोटगढी 7 रातमाटेमा बसोबास गर्ने किसानहरू वीरताबाट पीडित भएको वर्षौँ भइसकेको छ। 2016 सालमा नै कानुनी रूपमा वीरता उन्मूलन भए तापनि वीरतावालाहरूले छलकपट गरी वीरता जग्गालाई मिलेमतोमा आफ्नो नाममा दर्ता गराई जोत भोग गरेका किसानलाई मोही बनाएका थिए। वीरता उन्मूलन भएपछि आफ्नो नाममा जग्गा कायम हुन्छ भन्ने आशमा बसेका किसानहरूले पटक पटक आन्दोलन गर्दा समेत समस्याको कहिल्यै समाधान भएन। आफूले जोत भोग गरेको जग्गा आफ्नो नाममा
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनुहोस्।
सम्मान्य ज्यू, एकैछिन मैले सक्न लागिहालेँ, ल्याउन बाउ बाजेले गरेको आन्दोलन छोरा नातिको पुस्तामा सरेको छ, तर पनि त्यहाँ त्यो समस्या समाधान हुन सकिरहेको छैन। त्यसै गरी गुठी जग्गाको समस्या पनि नुवाकोटको विभिन्न ठाउँ लच्याङ, ककनी, ओखरपौवा, कागती गाउँ, घ्याङफेदी लगायतका विभिन्न ठाउँमा गुठी पीडितहरूको समस्या त्यति नै जर्जर रूपमा रहेको छ। सरकारले गुठी विधेयकमा केही ल्याएको छ, तर त्यो किसान पीडितहरूको लागि हेरेर होइन, त्यो चाहिँ केही व्यक्तिहरूलाई हेरेर जो चाहिँ विधेयक ल्याएको छ त्यसले समस्याको समाधान हामीले देखिरहेका छैनौँ। त्यसकारणले ती समस्याहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यसको जवाफ म मन्त्रालय र सम्बन्धित मन्त्रीज्यूहरूसँग र प्रधानमन्त्रीज्यूसँग माग्न चाहन्छु। धन्यवाद। लाल सलाम।